सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईहरु हेर्दै हुनुहुन्छ आवर्धान अनलाइन मिडिया। प्रत्येक दिनको अपडेटसँगै आज पनि म श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा उपस्थित भइसकेको छु। काम हुँदैछ, निर्माण कार्य चलिरहेछ। विशेष आज के के काम हुँदैछ भन्ने कुरो जानकारी दिनको लागि उपस्थित भइसकेको छु। के छ मित्र, आज कता कलर?
आज चाहिँ माछा।
यो हाम्रो मित्रहरू के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ भन्ने अपडेट दिँदैछु। आज विशेष माछा पोखरीको काम हुँदैछ भन्ने कुरो हाम्रो भाइले जानकारी दिइहाल्नुभयो। र यता चाहिँ हाम्रा साथीहरू के गर्दैछन् त, अब अरू मित्रहरू चाहिँ, अरू निर्माण टोलीहरू चाहिँ के के गर्दैछ त भन्ने कुरो हो। विशेष यो छानाको भाग चाहिँ बनाउँदै रहेछन्। 1 2 3 4 5 6 7वटा, यो छाना खालको 7वटा बेन्च आउँदै रहेछ भन्ने कुरो बुझियो। हिजो पनि बसिरहेको थियो, आज पनि बसिरहेको छ।
अबदेखि सुरु हाम्रो बाटो हिँड्यो अब पास्ता अब।
सबसे खतरा त यता रहेछ नि त यार, मान्छे त कलावाल त, कला र गलावाल त।
डेन्जर बुढो हो।
यस्तो छ है त मित्रहरू, श्रम संस्कृति पार्क, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यता तल्लोपट्टि बेम्बो चौतारीको यो ढलाइ गरिसक्नु भएको छ, काम हुँदैछ, काम गरिरहनु भएको छ। यस्तो छ। यतापट्टि यो आराम घर पनि यो प्राइमर लगाइसक्नु भएको छ यतापट्टि। ल यो चाहिँ पोखरी, मेबी अब चाहिँ यो पोखरीमा पनि अब सरसफाइ गरेर माछा लाउने तयारी। माछा लाउने हो भाइ, अब कहिले लाउने हो?
अब कलर गर्छ, सरसफाइ गरिसकेर
कलर त सेम माथिको जस्तै होला नि।
खै अब कस्तो लाउने हो।
ए ल है त, यो बाँकी थियो, यो पनि अब एकदमै सुरु भयो, सरसफाइ सुरु भयो। माछा यहाँ पनि आउनेछ। यो माथिको यो पोखरीहरूले साह्रै राम्रो देखिएको थियो, पक्कै पनि यहाँ पनि अब तयारी अवस्थामा सरसफाइ गरिरहनु भएको छ हाम्रा मित्र, हाम्रो भाइहरूले। विशेष देख्न सक्नुहुनेछ यो माछा पोखरी यो तल्लो ठाउँमा बनेको थियो र यो चाहिँ विशेष पोखरीमा माछा लगाइएको थिएन। अब कलर गरेपछि पक्कै पनि यहाँ पनि माछा लगाइनेछ। यस्तो छ है त। ल सरसफाइ पोखरी माछाको पुरै अब तयारी हुँदैछ माछा लाउनको लागि। यो पार्क चाहिँ विशेष गरी अझै यस्तो माछा पोखरीहरूले सोधिरहेछ, माथि सप्त पोखरी, त्यसपछि माथिल्लोपट्टि अर्को दुईटा पोखरी रहेको छ, कमल पोखरी, त्यसपछि अब फिसिङ पोन्ड पनि बनिँदैछ, दुईटा पोखरी त्यहाँ अझै थपिँदैछ। अनि यहाँ तल्लोपट्टि एउटा पोखरी रहेको छ। यसरी पोखरी थपिने क्रममा रहेको छ र काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरूले। यहाँ पनि छ, फेरि यो ठाउँमा पनि छ पोखरी चाहिँ। ल फेरि यहाँनिर चाहिँ अस्ति भनेको थिएँ नि मैले, लेउ विदेशतिर खान्छ अरे है। यहाँतिर चाहिँ अब ए यहाँ तल छ यतिकै वेस्टेज अफ लेउ, टेक it भने पुग्छ पल्लो छेउ भने जस्तै हो। ल यहाँ चाहिँ फेरि कस्तो खतरा डिजाइन छ क्या, यहाँभित्रबाट यसरी पानी ल्याइएको छ सरर यता बगेर। यसमा यो यहाँनिर एउटा सानो यसरी पोखरी रहनेछ भन्ने कुरो जानकारी दिनुभएको छ र यहाँनिर यसरी पोखरी रहेको छ। यहाँदेखि वास आउट यतापट्टि बनाइदिनु भएको छ। यो एरिना प्याराफिटको काम यसरी हुँदैछ। यो माथिल्लोपट्टि चाहिँ देख्न सक्नुहुनेछ क्याप्सुल बेड, दुईटा फिनिसिङ छ, दुईटा छाना लाउन तयारी हुँदैछ। विशेष यो छाना र यो वाल चाहिँ फाइबरको बनाउनु भएको छ। यस्तो छ है त। यो ठ्याक्कै बेन्चहरू पनि यहाँ फिट गरिसक्नु भएको छ। एकदमै राम्रो पार्क बनिरहेछ, बनिने क्रममा रहेको छ। यो त छानावाल पो रहेछ त, छानावाल पो हो, छानावाल पो हो, छाना
हजुर खाना लाउँछ
खतरा पो रहेछ त यो त।
झन् झन् खतरा
अनि यो चाहिँ के गरेको यो बिचमा चाहिँ?
यो सिँढी
त्यहाँदेखि स्वाट्टै बाहिर निस्किनु,
अब यसरी आएर टक्क त्यहाँबाट टक्क झरेर आएर टक्क
ए खुट्टा डुबाएर बस्ने ठाउँ कि मान्छे नै डुबेर बस्ने?
यसरी यहाँनिर
त्यो त हो कि।
मान्छेले त कहाँ देख्छ
ए अनि सिँढी चाहिन्छ होला नि, अग्लो छ नि त
अनि यत्रो अग्लो छ नि त होइन। अनि अब बुढाबुढी मान्छेहरू झर्छ भनेर त्यही भएर
बुढाबुढीहरूको लागि। ए यो माथिल्लो चाहिँ पोखरी पानी मात्रै होला होइन,
त्यहाँ चाहिँ अब भनौँ न त्यहाँ अब आएकोहरू त्यो फोहोरहरू त जम्दैन
त्यहाँ चाहिँ बस्नु पाइएन होइन
त्यहाँ, फोहोरहरू जम्दैन बलुवाहरू।
माथिल्लोमा चाहिँ। त्यहाँदेखि स्वाट्टै झरेपछि यहाँ चाहिँ के थेरापी अरे?
मलाई पनि थाहा छैन के थेरापी, पानी थेरापी हो
पानी थेरापी अरे, पानीको थेरापी।
होला, वाटर थेरापी
खतरा मान्छे यार, वाटर थेरापी हाम्रो भाइ खतरा मान्छे यार।
के खतरा हुन्छ
अब छाना चाहिँ कस्तो बस्ने हो कोनि। यस
त्यसको बारे त मलाई पनि थाहा छैन।
हाम्रो साथीहरू काम गर्दै हुनुहुन्छ, खतरा खतरा मान्छेहरू होइन।
बिला नानीहरू
भात खाने बेला भएको छैन?
हुनु लाग्यो, बिला नानी बिला नानी फेरि भरे आफ्नै आफ्नै भिडियो हेरेर आफूले छक्क परिरहेको हुन्छु।
ल भात खाने बेला पनि हुन लाग्यो हो। आज झन् छक्क पर्ने एउटा सर्ट हानिदिउँ न त, खै अलिकति आउँ खतरा। यसरी त झन् डेन्जर आउँछ। ल यस रमाइलो छ, मजाक छ।
मजाक हानेको
हाम्रो भाइहरू काम गरिरहनु भएको छ। निर्माण टोली विशेष गरी निर्माण भन्ने बित्तिकै है काम गरेको गरेकै कति महिना भयो?
खै भएन हौ, कति महिना पो
एक वर्ष भयो?
छैन भयो।
छैन नि भएको। ल हाम्रो साथीहरू यस्तो छन्, क्याप्सुल बेडदेखि लिएर के के हुने कुरो सबै बनाइसकेका छन्।
हेर खतरा मान्छे आइपुग्यो हो। आमा
डल्लु सुमन ए हो फेरि नाम पनि।
कहिल्यै बनाइसकेन अरे।
ल, यसरी हाम्रा भाइहरू काम गर्दैछन्। जे होस् रमाइलो पार्क बनिँदैछ, जेष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ चाहिँ यस्तो छ। यो रेलिङमा चाहिँ ग्रिन कलर लाउँदा कस्तो हुन्छ भनेर यहाँनिर टेस्टिङको लागि ग्रिन कलर लगाइरहनु भएको छ। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो यो कलर कमेन्ट गर्नु होला है त। माछा पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। विशेष गरी यो जेष्ठ नागरिक मनोरञ्जन पार्क निकै रुचाइएको यो पार्क फिनिसिङ हुँदा अझै राम्रो देखिनेछ यो पुरै कलर गरिसकेपछि। यस्तो छ यहाँको माछा र यहाँको यो सप्प पोखरीको वरिपरिको है यो जुन संरचनाहरू छ नि साह्रै सुहाएको छ, साह्रै म्याचिङ छ। यो झन् यो बिचको यो डेकोरेसन त हेर्नु न, यो ढुङ्गा चाहिँ विशेष कहाँदेखि पो ल्याएको भन्दैनौँ क्या, यस्तो मजाले डिजाइन दिएर राखिदिनु भएको छ। यता माछा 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 भेगुत्ता माछा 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 भेगुत्ता है। आहा ल यस्तो छ है। सकेसम्म यहाँको प्रत्येक दिनको अपडेट हजुरहरू सामु प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई सहयोग गरेर बनिँदै गरेको पार्क कस्तो बनिँदैछ त भन्ने सम्पूर्ण जानकारी पक्कै पनि तपाईँहरूले our Than online media मार्फत जानकारी पाइ नै रहनु भएको छ र निर्माण कार्य पनि जारी रहेको छ। आजको विशेष काम भनेको तल पोखरीमा कलर र सरसफाइ हुँदैछ। यतापट्टि बेन्चहरू बनाउँदै हुनुहुन्छ हाम्रा ग्रिलका साथीहरू र यता हाम्रो भाइ यो माथिल्लोपट्टि काम गरिरहेको अवस्था। विशेष आइतबार र सोमबार यस क्षेत्रमा श्रमदान रहने तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँ माथिल्लोपट्टि दुईटा पोखरी रहेको छ, कमल पोखरी। यहाँ पनि माछा हालिएको थियो, तर यो धमिलो भएको कारणले त्यो माछा देखिँदैन। एक्लै हो भाइ तिमी?
केटाहरू दुईजना तल यसो
यसो मसला बनाउनु गएको छ भन्दै न।
अगडम बगडम गर्दैछ।
आमा ल खतरा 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 भाइहरू, जे होस् काम हुँदैछ, काम गर्दैछन् प्रिय भाइहरू। र यो माथिल्लोपट्टिको संरचना देख्न सक्नुहुनेछ, साह्रै राम्रो, साह्रै गजबको छ। हेर्दै मनै लोभ्याउने पार्क बनिरहेको अवस्था। यो ठुलो ढुङ्गा यहाँदेखि तल हेर्नुको मजा नै फाल्टो छ क्या फेरि।
आहा, यहाँ फिसिङ पोन्ड, यता मौलिक घर, माथिल्लोपट्टि खलैसा अथवा चौतारो यसरी बनिँदैछ। जस यो पुलबाट हिँड्नु फाल्टै रमाइलो, फाल्टै मजा छ। धरानमा फ्लाइओभर हिँड्न पाइँदैन। जेष्ठ नागरिक मनोरञ्जन पार्कमा आउनुभयो भने चाहिँ यहाँ चाहिँ हिँड्न पाइन्छ है त। यस्तो राम्रो बनाएको छ, बनिने क्रममा। के कस्तो संरचनाहरू बनिँदैछ भन्नको लागि चाहिँ our Dharan online media subscribe गर्नुपर्ने हुन्छ। विशेष गरी श्रम संस्कृति पार्कको सम्पूर्ण अपडेट चाहनुहुन्छ भने पनि यो मेरो च्यानल our Dharan online मिडियालाई सब्सक्राइब गर्न सक्नुहुनेछ र सम्पूर्ण यहाँको गतिविधि, यो पार्कको गतिविधि तपाईँहरू सामु प्रस्तुत गर्नेछु। र विशेष यो ठाउँको भिडियो बनाउनको मुख्य मेरो उद्देश्य पनि जति पनि संरचनाहरू, प्रत्येक संरचना दाताहरूको नाममा रहेको छ है। आफूले बनाएको संरचना कस्तो छ त, यसको अवस्था कस्तो रहेको छ भन्ने सम्पूर्ण जानकारीको लागि चाहिँ पक्कै पनि our Dharan online मिडियालाई माया गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई हेर्ने आफ्नो सहयोगले बनेको यो संरचना हेर्ने अधिकार पनि रहेको छ र हेर्नु पनि पर्छ आफूले सहयोग गरेको कस्तो बनिसकेको रहेछ त र अहिले अवस्था के छ भन्ने सम्पूर्ण जानकारीको लागि चाहिँ पक्कै पनि our Dharan online media छ। सब्सक्राइब गरिराख्नु होला, काम लाग्नेछ। भोलिको दिनमा माथि तपाईँहरूले संरचनाहरू बनाइदिनु भयो होला, अवस्था कस्तो छ त, पक्कै पनि विदेशमा हुनुहुन्छ, हेर्न मन लागिरह होला तर आएर हेर्न सक्नुहुन्न। त्यसको लागि our Dharan online media तपाईँहरूको सामु सधैँ रहनेछ र भिडियो प्रस्तुत गर्नेछु। माया गरिदिनु होला, मेरो भिडियोलाई सेयर गरिदिनु होला र नयाँ युजर हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई भने म तपाईँहरू सामु विशेष बिदा माग्न चाहन्छु। नमस्कार, जय देश, जय धरान, नमस्कार।